नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली संयुक्त अरब इमिरेट्स युएई विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय टी20 खेल मंगलबार अर्थात् भोलि खेल्दैछ। नेपाल र युएई बीचको प्रतिस्पर्धा बेलुका 5 बजेदेखि कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा हुनेछ। घरेलु मैदानमा हुने यो दोस्रो खेललाई लिएर पनि नेपाली क्रिकेट समर्थकहरूमा उत्साह देखिएको छ। यसैबीच आजको यस भिडियोमा दोस्रो अन्तर्राष्ट्रिय टी20 खेल जित्न सक्ने टोली र खेलमा प्रभाव पार्न सक्ने खेलाडीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
नेपालका लागि युएई विरुद्धको यो खेललाई केवल नियमित अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मात्र होइन, आत्मविश्वास बढाउने र घरेलु समर्थक सामु उत्कृष्ट प्रदर्शन गर्ने अवसरका रूपमा हेरिएको छ। पहिलो खेलपछि दोस्रो भेटमा नेपालले अझ संयमित आक्रमण र परिमाणमुखी खेल प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। नेपाल र युएई अहिलेसम्म अन्तर्राष्ट्रिय टी20मा 11 पटक आम्ने सामने भएका छन्। ती भेटमा नेपालले 6 खेल जितेको छ भने युएईले 5 खेल आफ्नो पक्षमा पारेको छ। तथ्याङ्कले दुवै टोली बीचको प्रतिस्पर्धा सधैँ कडा र रोमाञ्चक रहने संकेत गर्छ। नेपाल केही अघि भएकाले मंगलबारको खेल थप प्रतिस्पर्धात्मक हुनेछ। नेपाल क्रिकेट संघ क्यानले नेपाल र युएई बीचको खेलका लागि 700 टिकट मूल्य तोकेको छ। क्रिकेटमा पछिल्ला वर्षहरूमा नेपालले उल्लेखनीय प्रगति गरेको छ। युवा खेलाडीहरूको उदय, अनुभवी खेलाडीहरूको नेतृत्व र घरेलु मैदानमा दर्शकको बलियो साथले टोलीलाई थप ऊर्जा दिनेछ। विशेष गरी त्रिवि क्रिकेट मैदानमा नेपाली समर्थकहरूको उपस्थिति खेलकै अर्को आकर्षण बन्ने गरेको छ। युएई विरुद्ध नेपालले जित निकाल्नेमा समर्थकहरू ढुक्क छन्। घरेलु मैदानमा खेल खेल्दा दबावसँगै अवसर पनि हुने भएकाले खेलाडीहरूले त्यसलाई सकारात्मक रूपमा उपयोग गर्नुपर्ने देखिन्छ। एसोसिएट राष्ट्रहरूबीच युएई लामो समयदेखि प्रतिस्पर्धी टोलीका रूपमा चिनिन्छ। त्यसैले नेपालले सहज जितको अपेक्षा गर्नुभन्दा योजनाबद्ध क्रिकेट खेल्नुपर्ने देखिन्छ। युएई विरुद्ध नवनियुक्त कप्तान दिपेन्द्र सिंह ऐरी सबैभन्दा हेर्न लायक नेपाली खेलाडी हुन्। उनले अहिलेसम्म युएई विरुद्ध 11 खेलको 10 पारीमा 232 रन बनाएका छन्। क्यानले साबिक कप्तान रोहित कुमार पौडेललाई विश्राम दिँदै रोहितलाई कप्तानी सुम्पिएको थियो। त्यस्तै लेग स्पिनर सन्दीप लामिछाने पनि युएई विरुद्ध राम्रो प्रदर्शन गर्ने गर्छन्। उनले हालसम्म टोली विरुद्ध 10 विकेट लिएका छन्। मंगलबारको खेलमा पनि उनी थप राम्रो प्रदर्शन गर्ने लक्ष्यमा हुनेछन्। त्यस्तै युएईका मोहम्मद ओसिम पनि नेपाल विरुद्ध राम्रो ब्याटिङ गर्ने गर्छन्। उनले अहिलेसम्म नेपाल विरुद्ध 8 खेलको 8 पारीमा 220 रन बनाएका छन्। युएईसँगको सिरिजका लागि मुख्य प्रशिक्षक स्टुवर्ट लले अनुभवी खेलाडीलाई विश्राम दिँदै युवालाई मौका दिएका छन्। युवाले भरिएको टोली खेलमा कस्तो प्रदर्शन गर्छ त्यो हेर्न लायक हुनेछ। नेपाल घरेलु मैदानमा पहिलो पटक फ्लड लाइटमा रात्रिकालीन समयमा खेल खेल्दैछ। लामो समयपछि घरेलु मैदानमा खेल हुँदा समर्थकहरू पनि उत्साहित बनेका छन्। युएई विरुद्धको दोस्रो खेलमा विजय हासिल गर्ला त नेपाल?
Hub International Education, study abroad expert since 2006.